रामेश्वर भट्टराई, उहाँ प्रदेश कमिटी सदस्य पनि हुनुहुन्छ। लगायत समाजवादी मोर्चा नेपालमा आबद्ध तीनवटै पार्टीबाट उपस्थित हुनुभएका विभिन्न तह र जिम्मेवारीमा रहेका कमरेडहरू, त्यसै गरी छुट्नुभएका हाम्रा प्रदेश कमिटी सदस्य हुनुहुन्छ उहाँ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रबाट र नगरको सह इन्चार्ज पनि हुनुहुन्छ कमरेड अमृत केसी लगायत तपाईँहरू सम्पूर्ण कमरेडहरू, उपस्थित हुनुभएका पत्रकार साथीहरू, आम जनसमुदायहरू, सुरक्षा निकायका साथीहरू लगायत सम्पूर्णमा समाजवादी मोर्चा नेपाल नागार्जुन नगर समितिको तर्फबाट स्वीकार्नुहोस् क्रान्तिकारी। समयको चाप पनि छ, सबैतिर हतार हतार छ, सबैको एकदम यो चाडपर्वको माहौलले गर्दा एकदम पाबन्दी भएको हिसाबले हामीले चाहिँ कार्यक्रमलाई सटिकमा अगाडि बढाउन गइरहेका छौँ र मागपत्र पेश पश्चात पत्रकार भेटघाट कार्यक्रममा अब मागपत्रको विषयमा केही धारणाहरू हाम्रा तिनटै समाजवादी मोर्चामा आबद्ध तीनवटै पार्टीका प्रतिनिधि लिडरहरूले यहाँ विषयवस्तु राख्नुहुनेछ र त्योभन्दा अगाडि सुरुमा म हामीले पेश गरेका मागपत्र यहाँ वाचन गरेर सुनाउन चाहन्छु र त्यस पश्चात पत्रकार साथीहरूलाई पनि यो मागपत्रहरू उपलब्ध गराइनेछ र मागपत्रको विषयमा आफ्नो धारणाहरू प्रतिनिधिमूलक हिसाबले तीनवटै पार्टीबाट यहाँ प्रस्तुत गरिनेछ। त्यसै गरी फटाफट म मागपत्र पढ्न गइरहेको छु र मागपत्र यस प्रकार रहेको छ। समाजवादी मोर्चा नेपाल नागार्जुन नगर समिति, श्री नगर प्रमुखज्यू, नागार्जुन नगरपालिकाको कार्यालय, नागार्जुन काठमाडौँ। विषय मागपत्र। नागार्जुन नगरपालिकामा व्याप्त चरम व्यतिथि, नागार्जुन नगरपालिकामा व्याप्त चरम व्यतिथि विसङ्गतिको अन्त्य, भ्रष्टाचार नियन्त्रण एवं सुशासनको लागि समाजवादी मोर्चा नेपाल नागार्जुन नगर समितिको तर्फबाट नगर प्रमुख समक्ष न्याय बमोजिमको मागहरू पेश गर्दछौँ। 1 नम्बर, गत असोज 12-13 गतेको बाढी पहिरोका कारण घरबारविहीन भएर अति उच्च जोखिममा रहेका जनताको क्षतिको प्राविधिक मूल्याङ्कन गरी उचित वासस्थान, राहत तथा क्षतिपूर्तिको तत्काल व्यवस्था गरियोस्। बाढी पहिरोका कारण क्षति भएको खानेपानीका स्रोत, बाटो लगायत भौतिक पूर्वाधारहरू तत्काल पुनर्निर्माण गरियोस्। 2 नम्बर बुँदा, नगरपालिकाभित्र रहेको सार्वजनिक सम्पत्तिको दोहन तत्काल बन्द गरियोस्। नगरपालिकाले गठन गरेको सार्वजनिक जग्गा संरक्षण समितिमा परेका उजुरीहरूको धम्मी विज्ञहरूबाट छानबिन गरी दोषीलाई कडाभन्दा कडा कारवाही गरियोस्। 3 नम्बर, नगरपालिकाभित्रको फोहोर मैलाको सेवा शुल्क मनोमानी ढङ्गले वृद्धि गरिरहेकाले तत्काल मूल्य घटाई सार्वजनिक खरिद ऐन अनुरूप कार्य गरियोस्। 4मा, नगरपालिका क्षेत्रभित्र लागु पदार्थको दुर्व्यसनी बढ्दै गइरहेको र यसबाट आपराधिक घटनाहरू समेत वृद्धि भएकाले रोकथामका लागि ठोस कार्यक्रमहरू यथाशीघ्र सञ्चालन गरियोस्। 4 नम्बर छुटेकोले नगरपालिकाको करको दर अत्याधिक रहेकाले करको दरमा पुनरावलोकन गरियोस्। 6 नम्बर, वार्षिक विकास बजेट वितरण विरोधपूर्ण रहेकाले न्यायोचित वितरण प्रणालीलाई सुनिश्चित गरियोस्। साथमा सामुदायिक विद्यालयको गुणस्तर कमजोर रहेकाले गुणस्तर वृद्धिका लागि तत्काल योजना तथा कार्यक्रमहरू सञ्चालन गरियोस्। 8 नम्बरमा रहेको छ, बढ्दो बेरोजगारीको समस्यालाई न्यूनीकरण गर्न वार्षिक बजेटको निश्चित प्रतिशत उद्योग, कल कारखाना लगायत अन्य रोजगारी सृजना तथा जनताको आय आर्जन वृद्धिमा खर्च गर्ने प्रबन्ध मिलाइयोस्। 9 नम्बर, नागार्जुन नगरपालिकामा कर्मचारी छनौट गर्दा हुने गरेको अनियमितताको तत्काल अन्त्य गरी आगामी दिनमा लोकसेवा आयोग मार्फत पदपूर्ति गरियोस्। 10मा, खानेपानीको प्राकृतिक एवं वैकल्पिक स्रोतहरूको जगेर्ना गर्ने कार्यक्रमहरू तत्काल लागू गरी नगरवासीलाई स्वच्छ शुद्ध खानेपानीको उचित व्यवस्था गरियोस्। नगरमा रहेका खानेपानीका समितिहरूले लिने शुल्क एकरूपतामा निर्धारण गरियोस्। 11 नम्बर, यो अन्तिम बुँदा रहेको छ। जनताको करबाट हुने गरेको स्वदेश तथा विदेश भ्रमण सामाजिक सङ्घ संस्थालाई विभिन्न नाममा रकम वितरण गरी करको दुरुपयोग गरिएकोले सो कार्य तत्काल बन्द गरियोस्। उपरोक्त मागहरूलाई गम्भीरतापूर्वक कार्यान्वयन गर्नका लागि समाजवादी मोर्चा जोरदार माग गर्दछ। हाम्रा मागहरू तत्काल सम्बोधन नभएको खण्डमा समाजवादी मोर्चा आगामी दिनमा सशक्त सङ्घर्षका कार्यक्रमहरू गरिने कुरा पनि यसै मागपत्रबाट जानकारी गराइन्छ। कमरेड दिव्यश्री संयोजक तथा नगर in charge Nepal communist party, comrade Raju Giri सचिवालय सदस्य तथा नगर उपाध्यक्ष नेकपा माओवादी केन्द्र, कमरेड कुल प्रसाद कोइराला सचिवालय सदस्य तथा नगर उपाध्यक्ष नेकपा एकीकृत समाजवादी।
यो मागपत्र चाहिँ पत्रकार साथीहरूले यहाँ उपलब्ध पत्रकार साथीहरूले उपलब्ध गराइदिनु हुन म सम्बन्धित साथीलाई अनुरोध गर्न चाहन्छु। कमरेड सार्थक। मागपत्र वाचन पश्चात अब हाम्रो यस मागपत्रको विषयमा स्पष्ट पारिदिन हुनका निम्ति नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका प्रदेश कमिटी सदस्य एवं 9 नम्बर क्षेत्रका इन्चार्ज कमरेड सलिनालाई म हार्दिक अनुरोध गर्छु।
धन्यवाद दिपे कमरेड। आजको यस मागपत्र पेश तथा पत्रकार भेटघाट कार्यक्रममा उपस्थित विभिन्न पार्टीका नेता साथीहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी मित्रहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, सबैलाई हार्दिक अभिवादन र आउँदै गरेका चाडपर्वको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। मुख्य गरेर आज हामीले 11 बुँदे मागपत्र नगार्जुन नगरपालिका काठमाडौँलाई हाम्रो मोर्चाको तर्फबाट बुझायौँ। यो मागपत्र बुझाउने सन्दर्भमा हामीले यहाँ मेयर उपमेयरलाई हामीले भेट्न सकेनौँ। उहाँहरू विशेष प्राविधिक कारणवश उपस्थित हुन सक्नु भएन भन्नुभएको छ। उहाँहरूले हामीलाई कार्यकारी प्रमुखलाई हामीले हाम्रो मागपत्र प्रस्तुत गरेर आयौँ र यहाँ पत्रकार साथीहरूसँग हामी यो विषयवस्तु किन जानकारी गराउन खोज्दैछौँ भने नगार्जुन नगरपालिका गठन भएको त थुप्रै वर्ष भइसक्यो र पनि यो जनप्रतिनिधि विहीन थियो, दलले चलाउँथ्यो। जनप्रतिनिधिहरू आएको पनि 7 वर्ष भइसक्यो। उहाँहरू मेयर पनि उपमेयर पनि सातौं वर्षमा काम गरिरहनु भएको छ। यो वर्ष काम गर्ला, अर्को वर्ष गर्ला, अर्को वर्ष गर्ला भन्दै हामी जनताले एकदमै आश गर्दै आश गर्दै बस्यौँ। तर आज पनि उस्तै, भोलि पनि उस्तै, पर्सि पनि उस्तै। नाकि हिजो सर्वदलीय समिति हुँदा र हामी आफै बसेर गरेका निर्णय र नारालाई भज्ने भन्दा अरू खासै केही काम गरेको हामीले पाउन सकेनौँ। भ्रष्टाचारको हिसाबले होस्, एकदमै बेथिति यो नगरपालिकाभित्र बढ्दै गइरहेको हामीले देखिरहेका छौँ। यहाँका सार्वजनिक जग्गाहरू किन नहोस्, मात्रै जनप्रतिनिधिहरूले विभिन्न काम गर्ने, भ्रष्टाचार गर्ने, अकुत सम्पत्तिहरू थुप्राउने र त्यसलाई व्यवस्थापन गर्नको लागि कुन निकायमा पुगेर त्यसलाई व्यवस्थापन गर्न सक्छौँ मात्रै त्यतातर्फ मात्रै गइरहेको हो कि भन्ने चाहिँ हामीलाई महसुस भइराखेको छ। यो महसुस भइरहँदा अहिले भर्खरै 11 र 12 गते जो भीषण एउटा बाढी पहिरो गयो, बाढी पहिरोले यही नगार्जुन नगरपालिकामा पनि 5 जना साथीहरूको दुःखद निधन भयो। उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। यो दुःखको घडीमा तपाईँको 500 परिवार यो बाढी पहिरोले विस्थापित हुनुभएको छ। यो विस्थापित भएको सन्दर्भमा आज 21 गते भइसक्यो, 10 दिनसम्म लगभग लगभग 2 हप्तासम्म बितिसक्दा पनि उहाँहरूले बाढीको क्षति कति हो, कति जनता बाढीबाट पीडित भए, कति जनता पीडित छन्, कति क्षति भइराखेको छ भन्ने विवरण पनि उहाँहरूले सार्वजनिक गर्न सक्नु भइराखेको छैन भने उहाँहरू के गरेर बसिरहनु भएको छ नगरपालिकामा? जनतालाई परेको दुःख भन्दा ठुलो कुराहरू केही हुन सक्छ? जनप्रतिनिधिज्यूहरू, मेयर उपमेयरज्यूहरू, वडा अध्यक्ष र सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, जनतालाई दुखेको विषय भन्दा अरू केही हुन सक्छ? आज मान्छेहरू बेलुका ओछ्यानमा सुतिराखेको छु, भोलिपल्ट घर कुन चाहिँ खोल्सोमा पुग्छ भन्ने विषयवस्तु केही पनि थाहा छैन। त्यति हुँदाहुँदै हजुरहरूलाई चैनको निद आइराखेको छ। आज पनि यही विषयमा हामी हजुरहरूलाई मागपत्र बुझाउन आउँछौँ भन्दा घरि एक्लै आउनुहोस्, घरि 3 बजेपछि आउनुहोस्, घरि यति बजेपछि आउनुहोस्, ताकि उहाँहरू जनताले ल्याएको मागलाई सुन्ने पक्षमा हुनुहुन्न, उहाँहरू भागिरहनु भएको छ। किन भाग्नुहुन्छ? कति दिन भाग्नुहुन्छ हजुरहरू? आज जनताले यहाँ माग राखिराखेको छ, बेरोजगारीको समस्या छ, विभिन्न समस्याहरू छ, विपद कोषमा पैसा थुप्रिएर बसेको छ। ती पीडामा भएका साथीहरू आज घर लडेर गएको छ, ढुङ्गाको वाल लाउन नसकेर घर छोडेर पार्टीको बास भइरहेको अवस्थामा त्यहाँ गएर ल तपाईँहरूले अनुदान त दिन सक्नुहुन्न, लोनै भए पनि ल राज्यले तिमीहरूलाई यो व्यवस्थापन गर्न सक्छ, यो कुरामा अगाडि बढ भनेर किन भन्न सकिरहनु भएको छैन जनप्रतिनिधिज्यूहरू? तपाईँहरूले कानमा कति दिन तेल हालेर बस्नुहुन्छ? कि तपाईँहरू दुधी दुई दुईवटा कार्यकाल गइसक्यो, अब त हामी यहाँ उठ्नु पर्दैन, जे गरे नि हुन्छ भन्ने ठान्नु भएको छ कि के ठान्नु भएको छ? विभिन्न व्याप्त भ्रष्टाचार भइरहेको छ, लिगल्ली भ्रष्टाचार छ। यहाँ विकास निर्माणका योजनाहरू हालिन्छ, आफ्ना कार्यकर्ताहरू कहाँ छन्? त्यहाँ मेरो पार्टीको अध्यक्ष र कोषाध्यक्ष बन्न पाउँछ कि पाउँदैन उपभोक्ता समितिमा भनेर विभेद गरिरहनु भएको छ। यही एउटा पाल दिने, यो बाढी पहिरो गएर पाल दिने सन्दर्भमा नि तपाईँहरू मेरो पार्टीको कार्यकर्ता कहाँ छ उहाँलाई बोलाई बोलाई दिनु भएको छ। जसले निवेदन लिएर हरेक ढोका ढोकामा पुग्नुहुन्छ उसलाई छैन आएको, तपाईँ ढिला भयो, किन यति ढिला आउनु भएको, सिद्धिसक्यो भनेर पठाउनु भएको छ। के यो विपदमा जनताको आँसु र रगतमा पनि हजुरहरूले राजनीति गर्ने हो? कति दिन गर्नुहुन्छ यस्तो राजनीति? तपाईँ यो नगरपालिकाको अभिभावक हो कि होइन? आज कैयौँ खोलाहरू पुरिएका छन्, ढल हालिएका छन्। प्रत्येक खोलाहरूमा ढल हालेर ढललाई खोलालाई बाटो बनाएर कति जग्गा खाएर सबै त्यो प्रति जग्गा सार्वजनिक जग्गामा पनि घर बनाएर तपाईँहरू कमिसनको खेलमा रोपनी रोपनी जग्गाहरू कलेक्सन गर्न मात्रै लागिरहनु भएको छ। यी खोलाहरूमा हालिएका ढलहरू कहिले खोल्नुहुन्छ? कहिले जनताहरूको घर घरमा ढल र पानी पस्नबाट तपाईँहरूले जनताहरूलाई बचाउनुहुन्छ? कहिले गर्नुहुन्छ तपाईँहरूले? बेला आएको छैन हजुरहरूको। जनताहरू रोइराखेका छन्। आज यहाँ नगरपालिकामा आयो, काम छैन, यो छैन, त्यो छैन, यो नियम, यो नियम, यो विनियम, यसले गर्दा तपाईँहरूलाई यो गर्न मिल्दैन, त्यो गर्न, यी विभिन्न बहाना बनाउनु भएको छ। न कर्मचारीहरूलाई सही निर्देशिकाको कडीमा ल्याउन सक्नु भएको छ, न जनताका सही सूचनाहरू लिन सक्नु भएको छ। मात्रै आफ्नो कार्यकर्ता जसलाई तपाईँहरूले आफ्नो पिए बनाउनु भएको छ, आफू जान मिल्ने ठाउँमा डाइरेक्ट जानु भएको छ, नगएको ठाउँमा उहाँहरूलाई पठाउनु भएको छ। ए छोडिदेऊ त फलानु पार्टीको रहेछ, त्यसको भोट जति गरे नि मलाई आउँदैन के अरे, किन म त्यहाँ जाने? यस्ता खालका चाहिँ सोच पालेर, यति सङ्कुचित र घटिया सोच पालेर तपाईँहरू बसिरहनु भएको छ भने यस्ता विषयवस्तुहरूमा तपाईँहरूलाई छुन पर्छ, जाग्न पर्छ, लाग्नुपर्छ। लिगल्ली भ्रष्टाचार छ, कहाँबाट मलाई कमिसन आउँछ, कुन ठेकदारलाई दियो भने ग्वाममा बिटो ल्याएर फाल्छ, त्यतातिर तपाईँहरूले विकास निर्माणको योजना पठाइरहनु भएको छ। हरेक प्लटिङहरूमा तपाईँहरूले राज्यको ढुकुटी सिकाइरहनु भएको छ। प्रत्येक कोलोनीहरूमा तपाईँहरूले राज्यको ढुकुटी सिकाइरहनु भएको छ। यहीँबाट देखिन्छ उतो थप्दो डाँडो पहिरो खसेर जनताहरू भागाभाग भएर यता आइरहनु भएको छ। नगरपालिकाको गेटबाट मेयर साहब, उपमेयर साहब, तपाईँ कुर्सीमा बसिरहँदा ती ठाउँहरूले तपाईँहरूलाई जिस्काइरहेको पनि छैन कि जस्तो मलाई लागिरहेछ। तपाईँहरूले बजेट विभिन्न कोलोनीमा विभिन्न ठुला ठुला एकदम राम्रा खालका चाहिँ एउटा कोलोनीहरूमा लगेर तपाईँहरूले विकास बजेट खर्च गर्नु भएको छ, गरिब जनतासँग कर उठाउनु भएको छ। यसले गर्दाखेरि यी जनता र जनताका सरोकारका विषयमा।